इतिहाससँग दाँजेर, इतिहासबाट सिक्दै, इतिहासबाट प्रेरणा लिँदै अघि बढिरहेका थियौँ। त्यही क्रममा आज पनि हजुरहरूलाई मान्छेको इतिहाससँग जोडेर यो तेस्रो प्रवचन पस्कने जमर्को गर्दैछु। पुनः एकपल्ट सरस्वती इतिहासमा यहाँको नजर केन्द्रित गर्न चाहन्छु म। माछाका एक जमात जो पानीबाट बाहिर आउन साहस गरे, तिनीहरू कालान्तरमा थलचर प्राणी हुँदै एप्स यानि पुच्छर नभएको बाँदरसम्म विकास भएका थिए। त्यही एप्स रुखबाट ओर्लेर चार खुट्टाको ठाउँमा दुई खुट्टा टेक्ने साहस गरेदेखि अस्ट्रालोपिथिकस नामक मानव जातिको प्रारम्भ गरेका थिए। सिर्जनाको द्वार खोल्दै, सृजनशील बन्दै, होमो हेबिलस यात्रा गर्दै, होमो इरेक्टस र बुद्धि लगाउँदै होमो सेपियन्सको आविर्भाव भएको कहानी मैले यहाँहरूलाई भनिसकेको छु। र होमो सेपियन्स माझबाट पनि महापुरुषहरू कसरी अवतरित भए, हिब्रू इतिहासलाई, ज्यूजहरूको इतिहासलाई अगाडि सारेर गत हप्ता हामीले व्याख्या गरेका थियौँ कि धरतीमा सबभन्दा बढी सताइएका मान्छेहरू आज धरतीमा सबभन्दा शक्तिशाली मस्तिष्क लिएर बाँच्न सफल भएका छन्। अतः यदि मस्तिष्कलाई विकास गर्नु छ भने त्यसलाई च्यालेन्ज चाहिन्छ, आराम होइन। त्यसलाई योजना चाहिन्छ, जागिर होइन। त्यसलाई गन्तव्य चाहिन्छ, कुनै घेरामा रुमलिएर बस्नु होइन। जहिले पनि अगाडि बढ्दै गर्नुपर्छ। रफ्तार ही जिन्दगी है और रुकना मौत की निशानी भन्ने हिन्दी भाषाको यो भनाइ हिजो पनि सान्दर्भिक थियो, आज पनि छ र भोलि पनि रहनेछ। यसरी हामीले महापुरुषहरूको अवतरणको बारेमा गत हप्ताको प्रवचनमा व्याख्या गरिसकेका थियौँ। आज म मानव जातिको एउटा यस्तो सभ्यतामा इन्डिकेट गर्दैछु, मानव जातिको इतिहासको सबभन्दा शक्तिशाली सभ्यता, त्यसमाथि यहाँहरूको ध्यान आकर्षित गर्दै मनोक्रान्ति अभियानलाई विश्लेषण गर्ने, संश्लेषण गर्ने प्रयास गर्छु। इतिहास रोमनहरूको हो, जसलाई हामी रोमन एम्पायर या रोमन साम्राज्य भन्छौँ। अतः यो रोमन इतिहास रोमबाटै सुरु हुने भएको कारणले गर्दा ऐतिहासिक चित्रण म गर्न गइरहेछु। आजभन्दा झन्डै 2600 वर्ष अगाडि, अर्थात् 2600देखि 2800 वर्ष अगाडि, अर्थात् 753 ईसा पूर्व, 753 ईसा पूर्व त्यो रोमको इतिहासको प्रारम्भिक बिन्दु मानिन्छ। कहानी लिजेन्डबाट सुरु हुन्छ, जो इतिहास कम कथा ज्यादा छ, सुरु त्यहीबाट हुन्छ। म त्यही कथा पस्कँदै हजुरहरूलाई रोमको यात्रा, इतिहासको यात्रा गराउँदैछु। दुईजना दाजुभाइ साना साना मसिना दाजुभाइ रोमियस र रोमुलस सानैमा जन्मिने बित्तिकै झन्डै दुवैलाई उनका काकाले उठाएर नदीको किनारमा लगेर फालिदिएछन्। म कहानी रोमको भन्दैछु, नेपालको होइन। दुईजना दाजुभाइ नदीको किनारमा उनीहरू नाङ्गै सङ्घर्ष गर्दै रहे जिन्दगी र मृत्युको बीचमा, किनकि यस्ता साना मसिना बच्चीहरू, बच्चोहरू जो कोही पनि ढुङ्गामाथि चिसो वातावरणमा धेरै लामो समय बाँच्न सक्दैनन्। अतः उनीहरू मृत्यु र जिन्दगीको सङ्घर्ष झेल्दै थिए। अहिले मर्ला, अहिले मर्ला। त्यत्तिकैमा एउटा अनौठो घटना घट्छ। एउटा हुँदार त्यहाँबाट हिँडिरहेको थियो। हुँदार बडो खतरनाक जनावर, तर यो पोथी हुँदार भर्खर ब्याएर आएको र त्यही हुँदारको स्तनपान गरेर दुध पिएर रोमुलस र रेमस मृत्युबाट पार भए। Can you imagine it? हुँदारको दुध पिए। हुँदार सबभन्दा खतरनाक मानिने जनावर। त्यसपछि ती दुवै दाजुभाइलाई गोठालाले हुर्काए र उनीहरू ठुलो हुँदै गए र उनीहरूले होस सम्हालेदेखि थाहा भए कि उनका काकाले उनीहरूलाई मार्नको लागि नदी किनारमा फालेकै थिए, मरोस् भन्ने चाहना नै थियो, तर सौभाग्यवश उनीहरू मर्दैनन्, हुँदारले बचाउँछन् दुध आफ्नै पिलाएर। ज्यान लिनुपर्ने हुँदारले ज्यान बक्स दिन्छन्। Can you imagine? र यही घटनाको कारण, यही कथाको कारण दुवै दाजुभाइमा एउटा हुँदारप्रतिको अगाध श्रद्धा जाग्छ। किनभने उनले त खानु पर्थ्यो, काँचै चपाउनु सक्थ्यो, पर्थ्यो, सक्थ्यो होइन, तर उनीहरूले बचाइदिए। यो असम्भव घटना जसको कारण उनीहरू बाँचेका थिए, यही कारणले गर्दा उनीहरूमा एउटा अगाध श्रद्धा र आस्था हुँदारप्रति जो जाग्यो कि त्यो हुँदारलाई त दिनु के सक्थ्यो र उनीहरूले, आवश्यक नै के हुन्थ्यो र उनलाई, तर हुँदार जसले उनीहरूलाई दुध पिलाए त्यसको सम्मानमा, त्यसको स्मारकको रूपमा उनीहरूले एउटा चिनो बनाउने ठाने। किन भन्नाले यो असम्भव घटनालाई सम्भव बनाउने त्यो अन्जान हुँदार नै त्यो हाम्रो लागि निश्चय पनि श्रद्धाका पात्र हुन्। त्यसकारण उनको सम्मानको लागि केही न केही गर्नै पर्छ। त्यो केही न केही गर्ने क्रममा नै उनीहरूले एउटा सहर बसाउने विचार गरे। सम्मान हुँदारको र हुँदारको सम्मानमा सहरको निर्माण गर्ने उनीहरूले विचार गरे। नभन्दै उनीहरूले सहर सुरु गरे, बनाउँदै गए, व्यापक हुँदै गयो, अद्भुत सहर बन्दै गयो। र यसै क्रममा झगडा हुने, जग्गाको कुरा पछि जो पछि झराउँछ भने चाहिँ त्यहाँ पनि समस्या त्यही थियो। सहरको सीमा फैलाउने क्रममा युद्ध भयो, झगडा भयो। त्यही झगडामा रोमियस मारिए। रोमियस बलिदान भए एक किसिमबाट। र त्यसपछि उनका दाजु रोमुलस रोम सहर बसाउन सफल भयो र त्यही रोमको पहिलो सम्राटको रूपमा रोमुलसको नाम इतिहासमा अजर अमर भएका छन्। यो अद्भुत कथा हामी जम्मै मान्छेको लागि एउटा प्रेरणाको स्रोत हुन सक्छ। यो कथाबाट चारवटा सन्देश हामीले सिक्न सक्छौँ कि संसारमा सबै मान्छे मान्छे हुँदैन रहेछ, संसारमा सबै हुँदार हुँदार हुँदैन रहेछ। हाम्रै घरमा मान्छे जस्ता हुँदार पनि हुँदो रहेछन् र हुँदार जस्ता मान्छे भए जस्तै मान्छे जस्तै हुँदार हुनु पनि स्वाभाविक हुन्छ। त्यसकारण सबै हुँदार हुँदार हुँदैनन्, मान्छे पनि हुन सक्छन् र सबै मान्छे मान्छे हुँदैनन्, हुँदार पनि हुन सक्छन्। यो हुँदार भनेको नचिनेको कारणले गडबड छ भने कुकुरै ठानौँ, कुकुर चिन्छु। हाम्रो घरमा कतिपय कुकुरहरू मान्छे जस्ता हुँदा रहेछन् र कतिपय मान्छेहरू कुकुर जस्ता हुँदा रहेछन्। त्यसैले मान्छेको यो आकार प्रकारमा भुल्ने काम गर्नु हुँदैन। किन भन्नाले यो लुगा कोट टाई लाउँदैमा मान्छे सुसभ्य हुँदैन, त्यसभित्र एउटा हुँदार पनि हुँदो रहेछ, कुकुर पनि हुँदो रहेछ, बासा पनि हुँदो रहेछ। कति सर्पले पनि चिटिक्क टाई सुट लगाएको देखिन्छ। अतः एउटा काका, अङ्कल जसलाई इङ्ग्लिसमा भनिन्छ, त्यो काकाले आफ्नै भतिजाहरूलाई मार्नको लागि फाल्नु भनेको ऊ मान्छे होइन, ऊ मान्छेको भेषमा हुँदार हो, ऊ कुकुर हो। किन भन्नाले उनले देखाएको व्यवहार, उनको भावना कुकुरको जस्तै थियो र त मार्नलाई नदीको किनारमा फालिदिए। तर हुँदार कस्ता पनि रहेछन्, मान्छे जस्तै दुध पिलाइदिए, हुर्काइदिए बच्चालाई। त्यसैले घरमा आमा बाबा दाजु भाइ बहिनी दिदी काका काकी ठुङ ठुङ ठ्याङ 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 ठुङ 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 ठा, उनीहरू हुँदार पनि हुन सक्छ, उनीहरू बासा पनि हुन सक्छन्, उनीहरू सर्प पनि हुन सक्छन्, उनीहरू किरा मकौडा पनि हुन सक्छन्। त्यसकारण झुकिएर अनुहार हेर्दै तपाईँले भुल्नु हुँदैन। भेष देख कर मत भूलिए पूछ लीजिए ज्ञान, मोल करो तलवार का पड़ी रहने दो म्यान। यो कबीरको वचन यहाँ सार्थक छ। भेष देख कर मत भूलिए, भेषलाई देखेर हेरेर भुल्ने काम नगर्नु। पूछ लीजिए ज्ञान, ज्ञानलाई सोध्नु। किन भन्नाले भेष जस्तो राम्रो भए पनि, देश जस्तो राम्रो भए पनि यदि त्यो मान्छेको बुद्धि भ्रष्ट छ भने खतरा हुन सक्छ। देश जस्तो होस्, देश जस्तो होस्, तर मान्छेको सद्बुद्धि छ भने त्यो मान्छे महान बन्न सक्छ। अतः मूल कुरो हाम्रो परिवारभित्र भाषाहरू जन्मिन्छन्, पहिलो सन्देश, र भाषाहरूको माझमा हाम्रा परिवार जन्मिन सक्छन्। तपाईँले कसलाई भाषा भन्नुभयो त्यो तपाईँको अङ्कल हुन सक्छ, आन्टी हुन सक्छ। तपाईँले जसलाई आन्टी अङ्कल भन्नुभयो त्यो पक्का निखर कुकुर हुन सक्छ। तपाईँले जसलाई आमा बाउ भन्नुभयो त्यो पक्का डाका चोर फटा पनि हुन सक्छ, त्यो पक्का ज्यानमारा पनि हुन सक्छ, त्यो पक्का हुँदार हुन सक्छ। तर जसलाई तपाईँले कुकुर भनेर भन्नुभयो त्यो पक्का बाउ हुन सक्छ, त्यो पक्का आमा पनि हुन सक्छ। किन भन्नाले मान्छे चिनिन्छ गुणले, आगो चिनिन्छ त्यसको तापक्रमले। यदि पोलेन भने त्यो के को आगो? पानी चिनिन्छ त्यसको गुणले, भिजेन भने त्यो के को पानी? नुन चिनिन्छ स्वादले, नुनिलो भएन भने त्यो के को नुन? त्यस्तै आमामा मातृत्व भएन, बाबामा पितृत्व भएन, काकामा काकात्व भएन, भाइमा भाइत्व भएन जसलाई बन्धुत्व भनिन्छ, अङ्कलमा अङ्कलत्व भएन।
भने यिनीहरू हुँडार हुन्। त्यसकारण तपाईँको घरभित्र हुँडारहरू हुन सक्छ र जङ्गलभित्र तपाईँका काका काकी आन्टीहरू हुन सक्छ। यसको सन्देशै यही। त्यसैले मान्छे बन्नलाई गुण चाहिन्छ, नाता होइन। पारिवारिक नातासँग कुनै लिनु दिनु छैन। नाता मनको हुनुपर्छ, प्यारको नाता, सौहार्दताको नाता। अन्यथा कति आमाका रूपमा बोक्सी जन्मिन्छन्, कति बोक्सीको रूपमा आमा हुन सक्छ, कति ढुङ्गाको रूपमा हामी देवता देख्छौँ, कति देवताको रूपमा ढुङ्गा पुज्छौँ। अतः यो भेषमा, अतः यो सतहमा भुल्नु काम छैन, पहिलो सन्देश। त्यसकारण तपाईँले घरलाई ध्यान दिनुहोस्, विशेष गरेर जसको लागि कमाई कमाई जिन्दगी बुढा पारिदिनु भयो तपाईँ, जसको लागि काम गरी गरी जिन्दगी बुढिया पारिदिनु भयो तपाईँ। एउटा धन्यवाद पनि नदिने मान्छे हुन्छन् घरमा। छोरालाई यत्रो गरिन्छ, आमालाई यत्रो गरिन्छ, बाबालाई यत्रो गरिन्छ, यत्रो कि 10 रुपियाँ कतै फालिदियो भने मान्छेले धन्यवाद हजुर भनेर 5 पल्ट नमस्कार गर्ने मान्छे हुन्छन्। तर 10 करोड फालेर पनि एउटा धन्यवाद नदिने छोराछोरी पनि हुन्छन्। Can you imagine? अतः छोराछोरी घरमा होइन सडकमा पनि जन्मिन सक्छन्। याद राख्नुहोस् यो कुरा। तपाईँले जन्माउँदैमा त्यो छोराछोरी हुँदैन। तपाईँले जन्माए जति छोराछोरी हुने हो भने कति तपाईँको टाउकोमा जुम्रा पनि जन्मे छोराछोरी भन्नु। या सानो उमेरमा धेरै जुका पनि जन्माएका थियौँ, छोराछोरी भनेर पालेका छौँ। आफूबाट जन्मिँदैमा कोही पनि छोराछोरी हुनुपर्छ भन्ने छैन, जुका पनि हुन्छ। अतः तपाईँ कुन संसारमा हुनुहुन्छ, मान्छेलाई तपाईँले कुन रूपमा हेरिरहनु भएको छ त्यो नहुन सक्छ। यो रोमन सभ्यताको इतिहासको पहिलो कडी लिजेन्डबाट सुरु भएको छ, मिथकबाट सुरु भएको छ, पुराणबाट सुरु भएको छ र यसको सन्देश इतिहासले भन्दा बेसी बोकेको छ। दोस्रो सन्देश, जब मान्छेमा गुणको बदला गुण भावना जाग्छ, त्यही मान्छे धरतीमा महान बन्छ। खुनको बदला खुन पनि छ यहाँ। तपाईँले हिन्दी सिनेमा या नेपाली सिनेमा सबै हेर्नुहोस्, उसले सिकाउने पहिलो र अन्तिम पाठ के? खुनको बदला खुन। खुनको बदला खुन गर्यो भने एउटा खुनी होइन अर्को खुनी जन्मिन्छ, याद राख्नुहोस्। त्यसैले प्राय चलचित्रहरू जति बढी हेर्छौँ हामीहरू उति बढी भ्रष्ट हुन्छौँ हामीहरू, किनभने त्यसले गलत सन्देश बोकेको छ। खुनको बदला खुन गलत हो यो। यसले 99% कमजोर मान्छे जन्माउँछ या हामी जम्मैलाई कमजोर बनाइन्छ, किनभने हामीलाई पनि रिस छैन। कसैले अपमान गरेको मेरो बदला लिनुपर्छ, कसैलाई सिद्ध्याउनै पर्छ। सारा ध्यान खुनको बदला खुन। यसरी मान्छे खुन गर्न सफल भयो भने ज्यानमा रहला, असफल भयो भने पीडित होला। मेरो बाउको दुश्मनलाई मार्नै पाएन। सुनो भाइ सुनो, क्षत्रिय कुल का बालक हूं मैं, अंग अंग में जोश। सुनो भाई सुनो, कान खोलकर सुनो, क्षत्रिय कुल का बालक हूं मैं, अंग अंग में जोश। अगर हम अपने दुश्मनों को नहीं मारे तो लाख लाख अफसोस। यही भन्दै हिँडे, गलत हो यो। सिनेमाको सन्देश यही हो। र त सिनेमा खेल्नेहरू खानपतिबाट खरबपति बन्छन्, हेर्नेहरू गोल चक्करमा जिन्दगीभर जहाँको त्यही हुन्छ। Can you imagine? Cinema खेल्नेहरूले नाटक गर्छन्, हामी उनीहरूको नाटक हेर्दा हेर्दै पतन हुन्छौँ।
उनीहरूले हामीलाई नाटक देखाउँदा देखाउँदा उनीहरू सम्भ्रान्त हुन्छन्। लाटोले केरो हेरे जस्तै हिरो हिरोइनको केरा हेर्नलाई यहाँ याद राख्नुहोस्, किनभने त्यहाँको सन्देश गलत छ। सबै सिनेमा नहोला तर अधिकांश के खुनको बदला खुन। यो मान्छेलाई बेवकुफ बनाउने तरिका हो, यो मान्छेलाई कमजोर बनाउने तरिका हो, यो मान्छेलाई बर्बाद गर्ने तरिका हो। किनकि तपाईँ खुनको बदला खुनको पछि लाग्यो भने अनि गुणको बदला गुण कसले तिर्ने? याद राख्नुहोस्, आज 99% मान्छे संसारमा गरिब छन्, क्षीण छन्, दरिद्र छन्, रोगी छन्, पीडित छन्, र 1% मान्छेले उनीहरू सबैमाथि रजाइ गरिरहेका छन्। Can you imagine? Why? सायद यस्तो ठुल्ठुलो प्रश्न उठ्दो हो तपाईँभित्र, किन एउटा विद्रोह जन्मन सक्छ रे? विद्रोहका लप्काहरू हरेकसँग सुतिरहेको अवस्थामा हुन्छन्, चलाइदेऊ उठिहाल्छ, तर जवाफ नपाएपछि खै किन किन भनेर फेरि थच्किन्छन्। किनभने हामीले विद्रोहलाई पनि धेरै समयसम्म सल्काउन सफल छैनौँ। धेरै लामो सल्केको भए विद्रोह क्रान्ति बन्थ्यो, धेरै छोटो भयो भने क्रान्ति विद्रोहमा अनि विद्रोह बेवकुफीमा समाप्त हुन्छ। जस्तै 7 सालको क्रान्ति विद्रोहमा समाप्त भयो अनि पछि गएर चाहिँ बेवकुफीमा टुङ्गियो। कहानी त्यही होइन। 7 सालमा ठुलो क्रान्ति ल्याए, केही पनि क्रान्ति आएन, मान्छे आन्दोलित भए, यसो यसो हल्लिए। आन्दोलनको मतलब आन्दोलन भनेको डोलन भनेको हल्लिनु, यसो यसो हल्लिए। यदि हल्लिनुको नाम आन्दोलन हो भने हरेक डिस्कोमा गएर हेर्नु, नाइट क्लबमा आन्दोलन हुँदैछ ल। लिन आउँछन्। कतिपय मान्छे फुर्सद भएपछि टुलखेलमा हल्लिन्छ त्यसरी। अब भनिदिनुहोस् आफ्नो हल्लिनुको नाम यो के रहेछ? आन्दोलन गर्दैछु। किन भन्नाले डोलन भनेको डोल्नु भनेको हल्लिनु हो, त्यसैबाट शब्द डुल्नु बनेको। अतः भनिदिनु कि खुनको बदला खुन मान्छेलाई बेखुफ बनाउने मान्छेले बिछाएको सबभन्दा ठुलो जाल। यस्ता सिनेमा, यस्ता साहित्य, यस्ता चर्चा, यो जम्मै हामी जम्मैलाई 5000 वर्षको इतिहासमा फर्काउने, अस्ट्रालोपिथिकसमा फर्काउने काम गर्छ। किनभने अस्ट्रालोपिथिकसले अरू केही गर्दैन थिए, दुई खुट्टामा टेक्थे र आफ्ना शिकारलाई मार्थे। खुनका बदला खुन। त्यसकारण उनीहरू हिँड्छ अस्ट्रालोपिथिकस। यार हामी होमोसेपियन्स बनिसकेका छौँ, त्यहाँबाट उठेर कति मान्छे महामानव बनिसकेका छन्, कति बुद्ध बनिसकेका छन्, कति मुक्त बनिसकेका छन्। अब खुनका बदला खुनको ट्रेनले हामीलाई पछाडि फर्काउँछ। अस्ट्रालोपिथिकसमा ब्याक टु मङ्गलमान भनिन्छ। मैले भनिदिएँ ब्याक टु मङ्गलमान मिल्दैन, ब्याक टु गणेशमान भन्नुहोस्। किन भन्नाले सुरुमा पनि कङ्ग्रेस थिएनन्, पछि कङ्ग्रेसमा जोइन गरे, लास्टमा मर्ने बेला पनि कङ्ग्रेस छोडिदिए। ब्याक टु गणेशमान भनेको त्यही। नेपालको राजनीतिक इतिहास बडो कृतज्ञ छ, सबैलाई थाहा छ। गणेशमान त्यसको सबभन्दा ठुलो नमुना। अतः यो ब्याक टु गणेशमानको कुरा अझ टेक्निकल भाषामा भनौँ, ब्याक टु अस्ट्रालोपिथिकसको कुरा। हामी दुई खुट्टामा टेकेका मान्छे मान्छे जस्ता बाँदर मात्रै बन्न सक्छौँ, अरू केही पनि हुँदैनौँ यदि खुनको बदला खुन ट्रेनलाई पाल्ने हो। त्यो रोमको इतिहासलाई जन्माउने, त्यो रोमन साम्राज्यलाई जन्माउने त्यो कडीलाई, त्यो बिन्दुलाई बुझ्नुहोस्। त्यो रोमन साम्राज्यको सुरुवात खुनको बदला खुनबाट होइन, गुणको बदला गुणबाट सुरु। अब गुणिलो हो भने ताली बजाउनु पर्यो, खुनिलो हो भने चुपचाप बस्नु पर्यो। हेरौँ न हामी पनि कति के छ। खुनको बदला खुन र गुणको बदला गुण। मर्न लागेको थिएँ म, बचाए उदारले, उदार, त्यसकारण त्यो बदला तिर्नै पर्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। म पितृ ऋण, मातृ ऋण, अझ कुनै देशमा जन्मेपछि राष्ट्रको पनि ऋण हुन्छ। गुण भनेको यो हो, तिर्नुपर्छ गुण मैले एट एनी कस्ट, अन्यथा म हुँडारमा फर्कन्छु। मान्छेको भेषधारी हुँडार बन्न सक्छु, कोही हुँडारको भेषधारी मान्छे पनि पाइन्छ समाज। याद राख्नुहोस् यो कुरा। कोही कोही मान्छेले चिन्नु पनि होला यस्तो कुरा। एकजना मान्छे दोकानमा गएछ, साहुजी कुकुरलाई खुवाउने दुध एक, कुकुरलाई खुवाउने बिस्कुट एक पोका दिनुहोस् भन्छ। साहुजी कुकुरलाई खुवाउने बिस्कुट एक पोका दिनुहोस् भन्छ। साहुजीले यसरी हेर्छ, यही खानुहुन्छ कि घरमा लानुहुन्छ भनेर सोध्छ। किनभने कोही कोही मान्छे मान्छेको रूपमा कुकुर हुन्छन्। अघि जुन भने नि, कोही कोही दोकानदार दोकानदारको रूपमा ज्ञानी पुरुष पनि हुनसक्छ। र उनी थोरै त बन्धु, गुण त तिर्नै पर्छ, सानोतिनो होइन, ठुलै तिर्नुपर्छ। किन भन्नाले जिन्दगीले जत्रो चाह्यो त्यत्रो काम गर्न सकिन्छ, ठान्नु मात्रै पर्छ। मस्तिष्क त्यही हो, किरा मार्नलाई पनि मस्तिष्क त्यही हो, बाघ मार्नलाई पनि मस्तिष्क त्यही युज हुने हो। तपाईँ यहाँको जुम्रा टिपेर ट्याक्क मार्नलाई पनि तपाईँको मस्तिष्कै खर्च हुने हो र जङ्गलको बाघलाई शिकार गर्नलाई पनि मस्तिष्कै खर्च गर्ने हो। मस्तिष्क कहाँ खर्च गर्ने? Choice is yours. तपाईँले कहाँ खर्च गर्ने यो मस्तिष्क? यो चुनाव गर्ने त तपाईँको हो, हाम्रो हो, तर ब्रेन त्यही हो। यत्रो ब्रेनले जुम्रो मारे पनि हुन्छ, यत्रो ब्रेनले जङ्गलका खुङ्खार जनावरहरूलाई शिकार गरे पनि हुन्छ। यो प्रतीकात्मक कुरा, जहाँ लगानी गरे पनि हुन्छ ब्रेन। त्यसकारण सानो गर्नलाई पनि ब्रेन त्यही युज हुने हो। अहिलेसम्म हामी सानो सानो गरेर बाँच्नु मतलब जुम्रो मारेर बसेका छौँ। किन भन्नाले सजिलो छ, त्यो आपूर्ति पनि छिटो छिटो हुन्छ, कहीँ जानै पर्दैन। अतः जुम्रो मारेर बस्नु या संसार हाँकेर जिउनु, जुम्रो मार्दै मर्नु या संसार हाँक्दै बाँच्नु, choice is yours. Again तपाईँले चुन्ने हो। तपाईँ के चाहनुहुन्छ? What do you want out of your brain? What do you want out of your capacity? What do you want out of your youthfulness? तपाईँको जवानीको बदला तपाईँ के चाहनुहुन्छ? कि जिन्दगीभर जुम्रा मार्दै हिँड्नु या संसारलाई हाँक्दै बाँच्नु? जुम्रा मार्दै मर्नु या संसार हाँक्दै बाँच्नु? Choice is yours. तपाईँ दुवै गर्न सक्नुहुन्छ, किनकि तपाईँको बोली हो यो मस्तिष्क। यो मस्तिष्क सबैसँग छ। अतः रोमुलस उनले रोम सहर सुरु गरे। शानदारसँग बन्यो सहर, शानदार सहर बन्यो। मानव इतिहासमा अहिलेसम्म सबभन्दा शानदार विषय हो त्यो रोमको इतिहास। त्यसकारण भनिन्छ Rome was not built in a day. Rome एक दिनमा बनेको थिएन। रोम बनाउनको लागि धेरै मान्छेले धेरै किसिमका त्याग र बलिदान गरेका थिए। धेरै मान्छेले धेरै किसिमका बुद्धि र पुरुषार्थ लगाएका थिए। धेरै मान्छेको त्यहाँ खुन र पसिना एक भएको थियो। अतः Rome was not built in a day. तर कसरी रोम सुरु भयो? यो मानव इतिहासको सबभन्दा उँचो सभ्यता, सबभन्दा खतरनाक सभ्यता, सबभन्दा महान सभ्यता कसरी सुरु भयो त भन्नाले गुणको बदला गुणबाट।
मारिए भाइ रोमेस, तर त्यसपछि रोमुलस रोमको पहिलो सम्राट बने, रोमको पहिलो राजा बने। सन्देश के हो यसको? अर्को एउटा सन्देश कि भाइ महान सभ्यता, महान उपलब्धि, महान चिज प्राप्त गर्न गुणको बदला गुण पहिलो आधारशिला हो भने बलिदानी मानसिकता दोस्रो आवश्यकता हो। किनभने उनका भाइ रोमियस त्यही क्रममा बलिदान भएको थियो, त्यही क्रममा मारिएको थियो। अतः बाँच्ने अधिकार त्यसैलाई मात्र हुन्छ जो मर्नको लागि स्वीकार गर्छ। संसार हाँक्ने अधिकार त्यसैलाई मात्र हुन्छ जो आफूलाई हाँक्न तयार हुन्छ। रोमको इतिहासले त्यही कुरा बताएको छ कि भाइ केही कमाउनु छ, केही बनाउनु छ भने केही गुमाउनु पनि पर्छ। जो गुमाउन जान्दैनन् उनीहरू पाउने हकदार हुँदैनन्। याद राख्नु, जसले जति ठुलो चिज गुमाउन राजी हुन्छ उसले उति ठुलो चिज पाउन भूमिका बाँड्न थाल्छ। जसले जति सानो चिज गुमाउन राजी हुन्छ उसले त्यति नै सानो चिज प्राप्त गर्न या चित्त बुझाउन बाध्य हुन्छ। त्यसकारण लिनु र दिनुको नाम जिन्दगी हो भनेर बुझ्नुहोस्। जसले जति दिन सकिन्छ त्यही तुलनामा फर्किने हो। If you want something, you have to give something else. त्यही कुरा रोमियसको हत्याबाट या रोमियसको बलिदानबाट सिद्ध भयो। किन भन्नाले त्यही बलिदानपछि एउटा क्षुद्र मानव, एउटा सामान्य मान्छे रोमको सम्राट भयो, सम्राट रोमियस। अब याद राख्नुहोस्, मान्छे जन्मिँदा सानै जन्मिन्छ। कोही देख्नु भएको छ 5 फिट जन्मेको? कोही जन्मिँदैन। जन्म्यो भने आमालाई साह्रै गाह्रो पर्ला, सकिँदैन यो। याद राख्नुहोस्, जन्मदा सबै सानो हुन्छ। तुलनात्मक रूपमा कोही अलि ठुलो होला, तुलनात्मक रूपमा कोही अलि सानो होला, तर ठुलो 5 फिटको साइजमा, 4 फिटको साइजमा, 3 फिटको साइजमा, 2 फिटको हाइटमा पनि कोही पनि जन्मिँदैन। जन्मिँदा सानै जन्मिन्छ। त्यही जन्मिने साना बच्चाहरू हामी ठुला ठुला भएका हौँ। त्यस्तै ज्ञान, बुद्धि, सफलता जन्मिँदा केही पनि हुँदैन, क्षुद्र हुन्छ, सानै हुन्छ, बीज जस्तै, केही देखिँदैन सुरुमा, तर पछि गएर त्यही विराट रूप लिन्छ। तपाईँ हामी जम्मै जन्मन अगाडि यति सानो थियौँ कि माइक्रोस्कोपले हेर्दा पनि देखिँदैन थियो। Can you imagine it? माइक्रोस्कोपले मुस्किलले भेटिन्थ्यो हामीलाई, आइग्लासले होइन, माइक्रोस्कोपले। त्यही साना साना माइक्रोस्कोपले मुस्किलले थम्याउने हामी सबै शुक्रकीटहरू मान्छे भएर अहिले हाँसिरहेका छौँ। थियौँ त किरै। जब यो किराले आमाको डिम्ब पाए, यो किरा मान्छे भएर अवतरण भयो धरतीमा, होइन त? अतः हरेक मान्छे किरै हुन्। त्यसकारण किराबाट सुरु भएको यो जिन्दगी वातावरण ठिक पाउँदै गयो भने, आमाको डिम्ब गतिलो भयो भने, हुर्कने परिवार ठिक भयो भने त्यो अघि अघि बढ्दै यस्तो मान्छेको रूप लिएर प्रवचन गर्न आउँछ यो किरोमहरूले। हेर हेर शुक्रकीट बोल्दैछ। शुक्रकीट पनि बोल्छ, बोल्न दिनुपर्छ शुक्रकीटलाई। हरेक शुक्रकीट बोल्दैनन्, किन भन्नाले हरेक मान्छेको भेषमा अझै शुक्रकीट छन्। किन भन्नाले उनीहरूले गुणलाई युज नगर्ने हो भने अझै चाहिँ पुच्छर हल्लाएर बाँचिरहेका छन्। त्यसलाई चाप्लुसी गर्नु भन्छ। त्यसकारण कोही शुक्रकीटहरू मान्छे जस्ता हुन्छन्,
कोही मान्छेहरू शुक्रकीट जस्ता।
अतः रोमको त्यो इतिहास, रोमिलसको राजा बन्नु एउटा संकेत हो, महान संकेत कि भाइ तिमी पनि राजा बन्न सक्छौ, तिमी पनि महान बन्न सक्छौ। एउटा सामान्य आज मर्ला भोलि मर्ला अवस्थामा रहेका बालकहरू यदि राजा बन्छन्, राजा बन्नु भनेको सिम्बल पनि हो कि जीवनको शिखरमा पुग्न सक्छन् भने हामी नपुग्ने कुरा आउँदैन, हामी सबै पुग्न सक्छौँ। तर खुनको बदला खुन परिपाटीबाट होइन, गुणको बदला गुण परिपाटीबाट। बुझ्नुहोस् यसलाई, याद राख्नुहोस्। जब मान्छेमा गुणको बदला गुण तिर्नुपर्छ भन्ने भाव जाग्छ अनि मस्तिष्क बाध्य हुन्छ त्यो गुण के गरेर तिरौँ। सानोतिनो तिरेर त भएन, ज्यान बचाइदिएको ठुलै तिर्नुपर्छ। यो ठुलै गुण तिर्ने मनसाहेब बन्दै गयो भने मान्छेहरूले योजना बनाउँछ ठुल्ठुलै। जस्तै रमस र रमिलसले सहर बसाउने योजना बनाए। त्यो बेला सहर वहर केही पनि थिएन, त्यो आजभन्दा झन्डै 2800 वर्ष अगाडिको कुरा थियो। केही पनि थिएन त्यहाँ, गाउँै गाउँ थियो। तर एउटा सहरको कल्पना, ऊ इन्जिनियर थिएनन् तर सहरको कल्पना गरे। उनीहरूले कुनै पनि आर्किटेक्चर जानेका थिएनन्, उनीहरू आर्किटेक्ट्स पनि थिएनन्, तर पनि रोमको सभ्यता सुरु गरिदिए। किन भन्नाले उनीहरूमा गुण छल्किँदै थियो, गुणको बदला गुण तिर्न प्यास। र जब मान्छेले गुणको बदला गुण तिर्ने भाव जाग्छ, तब उसले बल्ल गएर महान कामको भिजन बनाउँछ। मैले सानोतिनो काम गर्नु भएन, मैले महान काम गर्नुपर्छ, अन्यथा म शुक्रकीट जस्तै मान्छेको रूप लिएर मन शुक्रकीट जस्तै सीमित हुन सक्छ। म ब्याक टु शुक्रकीट हुन चाहन्न, म ब्याक टु जिन्स हुन चाहन्न, म ब्याक टु स्पर्म हुन चाहन्न, म अगाडि बढ्नुपर्छ। किनकि जिन्दगीमा खुट्टा अगाडि दिएको छ परमात्माले। हेर्नुहोस् त, सबै खुट्टा अगाडि नै होला, पैताला अगाडि फर्केको छ, यसको मतलब पछाडि होइन, जिन्दगी अगाडि छ, बढ अगाडि। अगाडि बढेर बाँच्नुको नाउँ जिन्दगी हो, पछाडि हेर्नुको नाउँ मौत, मृत्यु। किन भन्नाले पछाडिको मतलब गइसक्यो त्यो मृत्यु। पछाडि हेरेर बाँच्नु हुँदैन मान्छेले। पछाडि यसरी हेर्नै पर्यो भने हेरेर फेरि अगाडि दुई पाइला अगाडि सार्नै पर्छ। बस यदि शुक्रकीटले फेरि पछाडि फर्केको भए, आमाको डिम्बोमा आइसकेपछि फेरि बाउ कहाँ जान खोजेको भए के हुन्थ्यो तपाईँले विचार गर्नु? ऊ आमाको गर्भमा आइसकेपछि शुक्रकीट बाउ कहाँ जाने मोह त्याग्नुपर्छ। याद राख्नुहोस् यसलाई। घुमाउनु त पर्छ उसले। बाउको अन्डकोशमा शुक्रकीट डेभलप हुन्छ होइन र? त्यहीबाट आमाको डिम्बमा उच्च सम्मान स्थान पुग्छ। तर जब ऊ पछाडि हेरेर बाँच्न खोज्छ, फेरि अन्डकोशैमा फर्कन खोज्छ, अनि ऊ मारिन्छ, उसको कुनै अस्तित्व हुँदैन। किन भन्नाले ऊ फर्केर बाँच्न खोज्दैछ। परमात्माले खुट्टा अगाडि दिएछ, प्रकृति माताले खुट्टा अगाडि दिएछ, ऊ चाहिँ पछाडि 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 जान खोज्छ। अस्ट्रालोपिथेकस हुन खोज्दैछ, होमोसेपियन्स भइसकेको पत्तै छैन उसले। अतः यो इतिहास, यो लिजेन्ड हाम्रो सबैको प्रेरणाको स्रोत हुन सक्छ। यदि हामीले यसबाट सिक्ने हो भने एउटा महान भिजनमा हात हाल्न साथ तपाईँले नचाह पनि तपाईँ राजा बन्दो रहेछ। भिजन महान होस्, सिजन जोसुकै होस्, याद राख्नुहोस्, सिजनले छेक्दैन। हाम्रा मनोक्रान्तिका योद्धाहरू त्यहाँ पाल टाँगेर बसिरहनु भएको छ, 1-2 महिना भयो, यहाँ 1-1.5 महिना भयो। यस्तो चिसोमा बिहान बिहान योगा गराउनको लागि, किनकि भिजन छ, त्यसकारण सिजनले छेकेन। जब भिजन हुन्छ मान्छेलाई, दुनियाँको कुनै अगतिलो प्रतिकूल सिजनले छेक्दैन उसलाई। अनि भिजनै छैन भने सिजन आउँछ जान्छ, ऊ सिरकभित्रै घुटमुटेर बसिरहन्छ। किनभने भिजनै छैन। सिरकभित्र घुटमुटेर बस्नुको अर्थ थाहा छ तपाईँलाई?
तपाईँ शुक्रकीट हुनुमै रमाइरहनु भएको छ, बानी पुरानै छ। किन भन्नाले त्यो याद राख्नुहोस्, तपाईँको स्थान जहाँबाट आउनुभयो त्यहाँ पनि कुटमुटेरै बस्छन् शुक्रकीटहरू। 4 बजे उठ्नुपर्ने ब्रह्म मुहुर्त छोडेर सिरकमा सुतिरहनुको मतलब हो तपाईँको शुक्रकीट हुन अझै बानी छुटे छैन। मान्छे भएर पनि फेरि तपाईँ हामी शुक्रकीट नै हौँ। शरीर मान्छेको पाए, बानी चाहिँ शुक्रकीटको फेरेकै छैन। याद राख्नुहोस्। त्यसकारण तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण समय हो बिहानको 4 बजे। जो बिहानको 4 बजेदेखि 6-7 बजेसम्मको समय खेर फाल्छन् तिनीहरू मान्छेको रूपमा शुक्रकीट हुन्। त्यसैले शास्त्रले त्यसलाई के भन्यो? ब्रह्म मुहुर्त। त्यही बेला जे पाउँछ त्यही बेला पाइन्छ, अन्य बेला यी पाइन्छ। अन्य बेला जति कुद्नुहोस्, मेहनत गर्नुहोस्, धुलो मात्रै खाइन्छ। बिहान 4 बजे उठ्नुहोस्, ब्रह्मको साक्षात्कार हुने समय हो ब्रह्म मुहुर्त। मुहुर्त भनेको समय। अब मान्छेलाई ब्रह्म मुहुर्तसँग के मतलब? बिहेको मुहुर्त खोज्दै हैरान होला। उनलाई ब्रह्म मुहुर्त भन्दा बिहेको मुहुर्त राम्रो मनपर्छ, स्वाद लाग्छ। स्वाद कस्तो त भन्नाले मुट्ने कुनै शास्त्रको व्याख्या होइन, कुनै धर्म विशेषको अभियान पनि होइन। त्यसकारण यसलाई हामीले विज्ञान चाहिँ जोड्न सकेनौँ, विज्ञानले यसलाई पुष्टि दिन सकेन भने यो अन्धविश्वासको लेभलमा आउन सक्छ, यो अन्धविश्वासको स्तरमा सङ्कुचित हुन सक्छ, फर्कन सक्छ। त्यसकारण यो कुरा पनि बुझ्नुहोस्, बिहान 4 बजेदेखि 7 बजे लगभगलाई किन ब्रह्म मुहुर्त भनियो, त्यो शास्त्रीयकारहरूको व्याख्या आफ्नै छ। तर आधुनिक वैज्ञानिकहरूले, शरीर विज्ञानीहरूले, फिजियोलोजिस्टहरूले खोज्दाखेरि के पाए त भन्नाले बिहान सबेरै 4 देखि 7 को सेरोफेरो यस्तो समय हो जहाँ तपाईँको मस्तिष्कबाट एन्टी स्ट्रेस हर्मोन रिलिज हुन्छ। एन्टी स्ट्रेस हर्मोन भनेको त्यो हर्मोन हो जुन हर्मोनले तपाईँलाई कुनै पनि किसिमको तनाव, कुनै पनि किसिमको टेन्सन, कुनै पनि किसिमको दबाव मस्तिष्कमा दिन लाउँदैन त्यसले। त्यसकारण यदि तपाईँले राम्रो कुरा चाहिँ 4 बजेदेखि पढ्नु थाल्नुभयो भने त्यो बेला जति सम्झिन्छ अरू बेला मरिने सम्झिन्छ। दिनभरि सल्भ नभएका प्रब्लमहरू, चाहे म्याथमेटिकल प्रब्लम होस् या कविता लेख्ने कुरा होस् या साइन्सका कुरा हुन्, र 4 बजेदेखि 7 बजे चाहिँ उठेर चाहिँ चिन्तन गर्नुहोस्, दिनभरि नभ्याएका कुरा त्यहाँ मिल्दै जान्छ, मिल्ने क्रम अचम्म लाग्छ मान्छे हो दिनभरि सके, आज बिहान कसरी सके थाहा भएन। किन भन्नाले बिहान समय फेरिसक्यो। अब यो ब्रह्म मुहुर्त एन्टी स्ट्रेस हर्मोनले तपाईँलाई साथ दिइरहेको छ, त्यसकारण त्यसलाई ब्रह्म मुहुर्त भनिन्छ। त्यसकारण शास्त्रमा जुन भनेको कुरा त्यो अर्थपूर्ण यसकारण छ। किन भन्नाले त्यो बेला हामीले जे गर्न सक्छौँ अरू बेला गर्न सक्छौँ, कम मेहनत त्यो बेला पर्छ, अरू बेला बेसी मेहनत पर्छ। त्यही भएर गर्न नसक्ने भन्ने त कुरो भएन, मान्छेले जे पनि गर्न सक्छन्, तर त्यो बेला जति पावर अरू बेला चाहिँ हुँदैन। जस्तै घामकै कुरा गर्दाखेरि 12 बजेको सेरोफेरोको पावर अरू बेला कम हुन्छ। त्यो सोलर हिटर भएपछि थाहा हुन्छ तपाईँलाई, सोलर चलाउनेहरूलाई बडो थाहा छ त्यो कुन बेला चाहिँ पानी छिटो तातिन्छ, कुन बेला पानी ढिलो तातिन्छ, त्यो सोलर पावर भएका मान्छेलाई थाहा हुन्छ। अहिले सोलर सिस्टम हामी सबैकोमा छ, प्रायकोमा छ। त्यसकारण जसरी सोलर सिस्टम पानी तताउनको लागि 12 बजेको सेरोफेरो घाम लागेको बेला सजिलो हुन्छ, त्यस्तै कुनै पनि प्रब्लमलाई सल्भ गर्नको लागि, कुनै पनि नयाँ योजना बनाउनको लागि 4 देखि 7 बजेको समय एन्टी स्ट्रेस हर्मोन रिलिज हुने कारणले गर्दा त्यो सबभन्दा राम्रो समय हो। यो पनि सन्देशको रूपमा हामीले बुझ्नै पर्छ र यसलाई लागू गरेर हेर्नुपर्छ, अनि बल्ल थाहा हुन्छ, ओहो हो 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 हो, म उठ्नु नै 7:30 मा छ। तपाईँ उठ्नु नै कहिले भएको छ? याद राख्नुहोस्, यस उठाइ भएन, तपाईँ हिँडेर पनि हिँड्नु भएन, उठेर पनि उठ्नु भएन, यसको मतलब त्यसको सामान्य अर्थ त त्यही लाग्छ। त्यसकारण हामीले भित्रैदेखि बुझ्नुपर्ने कुरो कि मान्छे जब महान लक्ष्यसँग जोडिन्छ त्यो बेला उसले नचाहेर पनि ऊ महान हुन्छ। उसले चाहना गर्नै पर्दैन। जसरी रोमियस र रोमुलसले राजा हुने चाहना गरेकै थिएनन्, तर एउटा महान लक्ष्यसँग जोडियो, एउटा महान भिजनसँग जोडियो र परिणामस्वरूप उनीहरू महान बने। इतिहास रचे रोमन साम्राज्य, यस्तो साम्राज्य। अब कथा अगाडि बढ्छ। रोमन साम्राज्य मानव इतिहासको सबभन्दा शक्तिशाली र सबभन्दा लामो समयसम्म संसारलाई प्रभावित गरेको साम्राज्य हो। अहिले संसारमा अमेरिकी साम्राज्य, त्यसको प्रभाव सारा संसारले जसरी झेलिरहेको छ, त्यो भनेको सेकेन्ड वर्ल्ड वार पछिको भर्खरै भर्खरैको कुरा हो, 100 वर्ष पनि भएको छैन। त्यसभन्दा अगाडि ब्रिटिस साम्राज्यको प्रभाव हामीले झेल्यौँ सयौं वर्षसम्म। ब्रिटिस साम्राज्यको प्रभाव 200-300 वर्षको उसको साम्राज्यले सारा संसारलाई झुक्न बाध्य गराइदिएको हामी इतिहासमा पढ्छौँ। त्योभन्दा पहिला पनि साम्राज्यवादीहरू थिए, उनीहरूको प्रभाव पनि हुन्थे, तर रोमन साम्राज्य मात्रै यस्तो साम्राज्य हो जो मान्छेको इतिहासमा डाइरेक्ट 500 वर्ष लगातार उनीहरूले एक छत्र शासन गरे र त्यसपछि बाइजेन्टियममा गएर या इस्ताम्बुलमा गएर उनीहरूको राज्य राजधानी सरिएपछि अर्को झन्डै 1000 वर्ष शासन गरे। यसरी मान्छेको लिखित इतिहासमा सबभन्दा शक्तिशाली रोमन साम्राज्य र आधुनिक जीवनमा पनि रोमन साम्राज्यको जुन प्रभाव हामी देख्छौँ त्यसबाट हामी जम्मैले सिक्नुपर्छ। किन भन्नाले इतिहासबाट सिक्नुको अर्थै हुन्छ कि इतिहासमा कोही पतन भएका हुन्छन् र त कोही उठेका हुन्छन्। इतिहासमा कोही हारेका राजा महाराजा सभ्यताको वर्णन हुन्छ त कतै जितेका सभ्यताको राजा महाराजाको र जनताको व्याख्या हुन्छ। यो कथा होइन, यथार्थ हो। त्यसकारण त्यसबाट हामी सिक्न सक्छौँ। सिक्न यही सक्छौँ कि हिजो जुन गल्ती भयो त्यो गल्तीबाट बच्न र हिजो जुन ठिक भयो त्यो ठिकमा टेक्न इतिहासले सघाउँछ। अतः रोमन इतिहासमा हामीले सबभन्दा ठुलो पाठ, मानव इतिहासको सबभन्दा ठुलो पाठको रूपमा त्यहीबाट सिक्न सक्छौँ। त बन्धुहरू, रोमन इतिहासको कुरा म अझै अगाडि यहाँहरूलाई पस्कँदैछु र यसको बीचमा म यहाँहरूलाई एकछिन ब्रेक पनि दिँदैछु र अलिकति बस्ने व्यवस्था पनि गरौँ, किन भन्नाले यहाँ चाप त्यसमा कारीगरी गरिरहेका छौँ, त्यसमा यात्रा गरिरहेका छौँ र त्यसै क्रममा मैले यहाँहरूलाई प्रस्तुत गरेको रोमको सभ्यता जो मानव जातिको लागि सबभन्दा बढी प्रेरणादायी सभ्यता छ, किनभने त्यो सबभन्दा लामो टिकाउ भएको सभ्यता हो। र यो सभ्यता शिखरमा पुगेर कसरी कमजोर हुँदै पतन भए, यो अहिलेको प्रवचनको दोस्रो भाग हो। किन भन्नाले इतिहासबाट हामीले सिक्ने नै त्यही हो कि कसरी उठ्छ सभ्यता, कसरी शक्तिशाली हुन्छ मान्छे र कसरी कमजोर हुन्छ मान्छे, कसरी ठुला ठुला साम्राज्यहरू ढल्छन्।
कसरी ठुला ठुला राजा महाराजाहरू पतन हुन्छन्, कसरी साना साना देखिने मान्छेहरू शक्तिशाली हुँदै जान्छन्। इतिहास एउटा अनौठो मोजाइक जस्तो, इतिहास एउटा अनौठो वृत्तचित्र हुन्छ, जहाँ केही नभएका मान्छेहरू सबभन्दा शक्तिशाली भएको दृश्य देख्न पाइन्छ र जहाँ सबभन्दा शक्ति भएका मान्छेहरू हेर्दा हेर्दै ढल्दै गएको बुझ्न पाइन्छ, देख्न पाइन्छ, अनुभव गर्न पाइन्छ। अतः इतिहासको खुबी यही हो कि कतै हामी पनि शक्तिशालीबाट पतनतिर गइरहेका छौँ या कमजोर अवस्थाबाट उठ्ने तर्खरमा छौँ। हामीलाई के चिजले उठाउन सक्छ, के चिजले पतन गराउन सक्छ भन्ने कुरा म्याथमेटिकल्ली अथवा गणितीय हिसाबले बुझ्ने सबभन्दा राम्रो माध्यम भनेको इतिहास नै हुन्छ। अतः यो रोमन इतिहास झन्डै झन्डै 1500 वर्ष चल्यो, सभ्यताको उत्तुङ्गमा शिखरमा पुगेको पनि हो, तर हेर्दा हेर्दै धराशायी भयो। त्यो कहानी म प्रस्तुत गर्दैछु। रोमन शासनको झन्डै 500 वर्षको लगातार शासन हुँदा हुँदै अगाडि बढिरहेकै बेला त्यत्रो ठुलो सभ्यता जो कहिल्यै हार्न जानेनन्, एकाएक ऋषि गोथहरूको, जसलाई बर्बर पनि भनिन्छ, जसलाई सबभन्दा अशिक्षित असंस्कृत त्यस्ता मान्छेहरूले, जर्मन गोथहरूले रोममाथि आक्रमण गरे र हेर्दा हेर्दै सबभन्दा शक्तिशाली मानिएको सभ्यता पतन भएर गयो। यहाँनिर उनीहरू कति शक्तिशाली छन्, रोमनहरू थिए भन्ने कुरा बुझ्नुपर्छ हामीले, किनकि योभन्दा अगाडि जहिले पनि मान्छेको इतिहासमा हमला गर्ने मान्छेहरूले जित्ने गर्ने कहानी छ। यो अहिले पनि परिपाटी त्यही हो। जो सुरक्षात्मक अवस्थामा रहन्छ उनीहरू जहिले पनि कमजोर हुन्छ। युद्धको नियमै त्यही हो कि अरूले हमला गर्न अगाडि आफूले हमला गरिएन भने जहिले पनि हारिन्छ, जहिले पनि मारिन्छ। त्यसकारण जहिले पनि सुरक्षात्मक रूपमा रहने मान्छेहरू जहिले पनि हारेका छन्, जहिले पनि पछि परेका छन्। नेपालको इतिहासमा पनि यो बारम्बार घटेकै घटना हो। पृथ्वीनारायण शाहले हमला गर्दा काठमाडौँले ठेक्न सकेन, भक्तपुरले ठेक्न सकेन, किर्तिपुरले रोक्न सकेन, किन भन्नाले उनीहरू सुरक्षात्मक अवस्थामा थिए। पृथ्वीनारायण शाह हमलाको अवस्थामा थिए र हमलावरहरूले जहिले पनि जित्नुको कारण त्यही हो, चाहे तिनीहरू बर्बर भिसी गोठ जस्तै किन नहोस्, तर हमला गर्ने मान्छेहरू जहिले पनि एक कदम अगाडि बढ्दो रहेछ। यो कुरा मानव इतिहासले देखाएका छन्। यति हुँदा हुँदै पनि रोमन एम्पायरमा यस्ता पनि घटनाहरू थिए 500 वर्षसम्म, जहाँ उनीहरूले हमला गरेर जहाँ विभिन्न देशलाई जित्दै थिए, उनीहरूलाई हमला गर्नेहरूले पनि उनीहरूलाई हराउन नसक्ने अवस्था पनि थियो। इतिहासमा सबभन्दा हामीले स्मरण गर्ने एउटा घटना थियो, हानिबालले जो अफ्रिकादेखि हजारौं सैनिक, झन्डै 35,000 सैनिक लिएर, थुप्रै हात्ती घोडाहरू लिएर इतिहासमा प्रवेश गरेको देखिन्छ। ऐतिहासिक पृष्ठभूमिमा स्वागत छ हजुरलाई। हाम्रा अतिथि नन्दकृष्ण इतिहास अद्भुत ज्ञानको भण्डार भएको प्रसङ्ग हामी कोट्याउँदै हन्निबालले आल्प्स पर्वतलाई नागेको कहानी मानव इतिहासमा सबभन्दा अनौठो विजयको रूपमा लिइन्छ। किनभने जहाँ मान्छे चढ्न गाह्रो हुन्छ, मान्छेले नाग्न गाह्रो हुन्छ त्यो आल्प्स पर्वत, त्यसलाई नागेर अफ्रिकादेखि यात्रा गर्दै हन्निबालले युरोपमा रोमनहरूलाई आक्रमण गरेका थिए। सबभन्दा गजबको कुरा त त्यस्तो ठाडो पर्वतमा 37वटा हात्ती चढाएर उनले युरोप पुर्याएका थिए अफ्रिकादेखि। Can you imagine? त्यसकारण त्यसलाई सबभन्दा सरप्राइजिङ एट्याक भनिन्छ इतिहासमा, सबभन्दा आश्चर्य लाग्दो हमला। हमला जहिले पनि आश्चर्य लाग्दो हुन्छ, तर हन्निबालको हमला इतिहासमा सबभन्दा आश्चर्य लाग्दा घटनाहरूको क्रममा झन्डै झन्डै पहिलो नम्बरमा पर्छ। किन भन्नाले यस्तो ठाडो पहाडमा मान्छे चिप्लिने ठाउँमा हात्ती चढ्न सक्दैन थिए। तर हन्निबालको साहस अफ्रिकाबाट हात्ती ल्याएको, तपाईँ कल्पना गर्नुहोस्, कहाँ अफ्रिका, एसिया छ बिचमा, कहाँ युरोप। आल्प्स पर्वतलाई 37वटा हात्तीले नागेरै हमला गरिदिए। तर रोमन सभ्यता यति मजबुत थियो, हमलावारहरूले पनि जित्न सकेनन्। आखिर हन्निबालका सेनाहरू हारे। अद्भुत कुरा। रोमनहरूले धेरै हमला गरे, रोमनहरूलाई धेरै हमला गरे, तर रोमनहरूलाई हमला गर्ने पनि हारे। रोमनहरूले जहाँ हमला गरे त्यहाँ जितेरै छोडे। त्यसमध्ये एउटा ब्रिटेनको हमला एउटा अद्भुत प्रसङ्ग थियो। ब्रिटेनमा जब हमला गरे रोमन सेनाले, त्यो बेला ब्रिटेनमा सेल्ट्सहरू, ब्रिटेनको कुनै कुनै पार्टमा सेल्ट्सहरूको राज्य थियो र आजभन्दा 2000 वर्ष अगाडिको कुरा हो कि बोडिसिया नामक एकजना महिला त्यो बेला त्यहाँका रानी थिइन् सेल्ट्सहरूको, र उनले यति सुरवीर आफ्नो सुर प्रस्तुत गरिन् कि सारा इङ्ल्यान्डलाई चकित पारिदिए। किन भन्नाले लन्डनलाई उनले आफ्नै ठाउँ भएर पनि जलाइदिए। त्यसलाई साबोटाज भनिन्छ इङ्ग्लिसमा। आफ्नै सामान आफ्नै कुरालाई बर्बाद गरेर पनि यदि पुरै हार्नुभन्दा आधा हार्नु जाति भन्ने मानसिकता बन्यो भने आफ्नै सामग्रीहरूलाई पनि जलाउनु पर्ने हुन्छ, साबोटाज गर्नुपर्ने हुन्छ। त्यही गरिदिए 70,000 रोमन सेनाहरूलाई जिउँदै जलाइदिए। Can you imagine? 70,000 सेनाहरूलाई परास्त गरिदिन् बोडिसियाले। तर यति हुँदा हुँदै पनि रोमन साम्राज्य यति पक्का थियो, रोमन सेना यति शक्तिशाली थिए, हराउन सकेन। आखिर बोडिसियाको फौज हारे, बोडिसियाले विष खाएर आत्महत्या गर्नै पर्यो। यस्तो छ रोमन सेनाहरू, न हन्निबालले न बोडिसियाले। यसरी एक छत्र शासन चलाउन सक्ने त्यो साम्राज्यलाई कसले तहस नहस गरिदिए त भन्नाले हामीले कल्पना गर्न सकिँदैन। बर्बर जातिले, बर्बर जसलाई बोल्नु पनि आउँदैन भनिन्छ कि बर्र बर्र बोल्छन् उनीहरू, अथवा उनीहरूले बोलेको सुन्दाखेरि हामीले बुझ्दै बुझ्दैनौँ, असभ्य बर्बर जसलाई भनिन्छ, त्यसैबाट शब्द बार्बर भनिन्छ। त्यो बार्बरहरूले रोमन सभ्यतालाई तहस नहस गरे र रोमन सभ्यताको पतनपछि युरोपमा मध्ययुग सुरु हुन्छ। यो मध्ययुगलाई अन्धकारको the dark age of Europe भनिन्छ। याद राख्नुहोस् यसलाई। म बडो अनौठो कुरातिर इन्डिकेट गर्दैछु, निर्देशित गर्दैछु हजुरहरूलाई कि रोमन सभ्यता बार्बरहरूले पतन गराइदिएपछि 900 वर्षसम्म, झन्डै 900 वर्षसम्म युरोप अन्धकार युगमा फस्न बाध्य भयो। Can you imagine? जहाँ केही पनि खासै विकास भएन, जहाँ मान्छेले कुनै उन्नति नै गर्न सकेन, त्यसलाई युरोपको डार्क एज भनिन्छ। यसरी युरोप 900 वर्षसम्म अँध्यारोमा रहनु, विकास नहुनुको पछाडि एउटै कारण थियो कि त्यहाँको सुसभ्यहरूको राजनीतिलाई असभ्यहरूले परास्त गरेर शासन हातमा लिएपछि रोमन सभ्यता 900 वर्षसम्म अँध्यारोमा रुमलिनु पर्यो। युरोप, सिङ्गो युरोपमा खासै विकास हुन सकेन। त्यसकारण यो प्रसङ्गबाट एउटा नौलो रहस्य पनि उद्घाटन के हुन्छ त भन्नाले, जब जब शासन बर्बरहरूको हातमा पर्छ, बुद्धुहरूको हातमा पर्छ, बेवकुफहरूको हातमा पर्छ, तब तब सिङ्गो देशले, त्योसँग सम्बन्धित राज्यहरूले अँध्यारो झेल्नु पर्ने रहेछ। लाखौं करोडौं मान्छेको विकास ठप्प रोकिँदो रहेछ। याद राख्नु, करोडौं अरबौं मान्छे केही पनि गर्न सक्दैन रहेछ। त्यो कुराको सबभन्दा ठुलो साक्षी गोठहरूको शासन। त्यसकारण शासन भनेको जहिले पनि सबभन्दा ज्ञानी, सबभन्दा विज्ञानी, सबभन्दा सुसंस्कृत मान्छेको हातमा पर्नुपर्छ, अनि मात्रै मान्छेको उत्थान हुन्छ भन्ने पुरानो भनाइलाई यो रोमन साम्राज्यको पतनले पनि प्रमाणित गरिदिएको छ। यसबाट हामीले सिक्ने भनेको कुरा कि हामी जहिले पनि के भन्छौँ भन्नाले, हाम्रो देशलाई हेरेर पनि हामी त्यही भन्छौँ कि शासन यहाँ धेरै फेरियो तर देशको विकास कहिले पनि भएन, जनताको कल्याण कहिले पनि भएन। किन भन्नाले शासनमा जाने मान्छेहरू भिसी गोठ जस्तै, गोठैबाट आएको जस्तै ताल तालको पर्यो भने जनता अँध्यारोमा पुग्ने रहेछ भन्ने कुरा हामीले रोमन इतिहासबाट सिक्नुपर्छ। एउटा प्रकरण। अर्को कुरो, त्यो 900 वर्षपछि पहिलोचोटि युरोप जाग्यो, त्यसलाई पुनर्जागरण काल भनिन्छ। पुनर्जागरण काल युरोपको लागि र सारा संसारको लागि एउटा नौलो ढोका थियो, द्वार थियो, जसले संसार झन्डै झन्डै अँध्यारोमा गइरहेको बेला पुनः मुक्तिको एहसास गरे, पुनः सभ्यताको उज्यालोमा आउन खोजे र यो प्रकरण सुरु हुन्छ पुनर्जागरण लर्निङबाट। यो पनि इतिहासबाट सिक्ने कुरो हो, किनकि मान्छेले 900 वर्षसम्म खासै कुनै नौलो कुरा सिक्न पाएनन्, कुनै नौलो रचना गर्न पाएनन्, कुनै नौलो विकास गर्न सकिरहेको थिएनन् र त्यो बेला वैज्ञानिकहरूलाई पनि भूतप्रेतका साथी मान्थे। त्यो बेला एक किसिमबाट ज्ञान र विज्ञान ठप्पै भइरहेको थियो। तर जब मान्छेले जबरजस्ती पनि ज्ञान र विज्ञानको लागि एउटा आन्दोलन छेडे, त्यसैलाई पुनर्जागरण भनियो र त्यो आन्दोलनबाट साहित्यको विकास भयो, कलाको विकास भयो, विज्ञानको विकास भयो र यही साहित्य, कला र विज्ञानको विकाससँगै युरोप जाग्यो र हेर्दा हेर्दै पुनः युरोपमा विज्ञान, कला र साहित्य जीवनको मूलधारमा आउन थाल्यो र त्यसपछि युरोपियन सभ्यता मध्ययुगको पीडाबाट, अँध्यारोबाट निस्क्यो र यही सभ्यता अँध्यारोबाट निस्केपछि नै अहिलेसम्मको विज्ञानको विकासको लागि एउटा पूर्वाधार पनि तयार भयो।